प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू लगायत उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द र नेपाल सरकारका विभिन्न निकायमा विभिन्न जिम्मेवारीमा रहनुभएका महानुभावहरू सबैलाई एकमुष्ट सम्बोधन गरे। आज यो क्षेत्रीय कारागार भवनको औपचारिक रूपमा उद्घाटन भएको छ। सबभन्दा पहिला संजोगले मेरो कार्यकालमा यो समुद्घाटित हुन पायो, तर यसमा धेरैले यसमा सोचदेखि लिएर कामसम्ममा धेरैले यसको जस पाउनुपर्छ। त्यसकारणले जस लिने हेतुले होइन, एउटा संयोगले जुरेको हुनाले म यसको एउटा सहभागी सदस्य मात्र भएको कुरा स्पष्ट पार्न चाहन्छु। र यसै अवसरमा अवधारणा बनाउनेदेखि यो कारागार निर्माण, कारागार बनाउनेसम्ममा केही चरणहरू बाँकी नै छन्, केही कामहरू बाँकी नै छन्। यहाँसम्म ल्याइ पुर्याउँदा जसले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुभयो उहाँहरू सबैलाई म आज विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जस उहाँहरूलाई जाओस् भन्ने कुराको पनि म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। कारागार भन्ने बित्तिकै सजायका कुराहरू आउँछन्, अपराधका कुराहरू जोडिन्छन्, तर केही यस्तो परिस्थिति सिर्जना भएको छ समाजमा, यदि कारागारबाट निस्किएको मानिसले समाजमा आफूलाई पुनर्स्थापित गराउनु पर्यो भने हाम्रो जस्तो समाजमा, अझ अलिकति पुरातन सोच भएको समाजमा उसका लागि त्यो कारागारको जीवनभन्दा फर्केर समाजमा पुनर्स्थापित हुनु पर्ने जुन जीवन छ त्यो कष्टप्रद हुन्छ। कयौँ त्यस्ता मानिसहरू हामीले भेटेका छौँ जसलाई समाजले स्वीकार गर्ने गाह्रो मान्दछ, परिवारले स्वीकार गर्न अप्ठ्यारो मानेको परिस्थिति छ। त्यसैले गर्दा यो परिस्थिति फेरिनुपर्छ भन्ने कुरामा यसपटक सरकार प्रतिबद्ध छ, गृह मन्त्रालय प्रतिबद्ध छ। यो त सामाजिक चेतनाको कुरा भयो। तर कारागार जीवन बिताइरहेका मानिसहरू जसले जे अपराध गरे त्यो अपराधभन्दा बाहेकको सजाय पाउने, त्यो अपराधभन्दा बाहेकको मानवाधिकारको सुनिश्चितता नभइकन उहाँहरूको कैदी जीवन हुनु भनेको त्यो फेरि राज्यले गर्ने एक किसिमको अपराध नै हो। गृह मन्त्रालय यसमा सचेत छ। विगतमा भएका कयौँ कमी कमजोरीहरूलाई सच्याउँदै कैदीबन्दीहरूको उहाँहरूको कैद जीवनमा उहाँहरूले गरेको अपराधको सजायभन्दा बाहेक अन्य अमानवीय क्रियाकलापहरू नहुन्, चाहे बस्ने कुराहरू हुन्, चाहे अन्य बन्दोबस्तीका कुराहरू हुन्, त्यसमा कुनै पनि किसिमको समस्या नआओस् र एउटा अन्तर्राष्ट्रिय मान्यता अनुरूप कैदीबन्दीहरूको कैद जीवन रहोस् भन्ने कुरालाई मध्यनजर राख्दै यसै पटकबाट हामीले विशेष कार्यक्रमहरूको योजना बनाएका छौँ। यो क्षेत्रीय कारागार भवन, यसमा जति क्षमतामा कैदीबन्दीहरू रहन सक्नुहुन्छ, त्यसले अहिले जुन चाप छ कारागारहरूमा, जुन किसिमको चाप छ त्यसलाई घटाउनलाई तुरन्त मद्दत गर्छ नै गर्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा कैद जीवन सकेपछि पुनर्स्थापित गराउने यी विषयहरू छन्। यी विषयहरूलाई विशेष कार्यक्रमका साथ अगाडि बढाउन सकियो र यहाँ भएका जति पनि कैदीबन्दीहरू हुनुहुन्छ, देशैभरि रहेका कैदीबन्दीहरू हुनुहुन्छ, उहाँहरूलाई आम जीवनमा फेरि फर्किन जाँदा फेरि त्यहाँ एउटा आफ्नै किसिमको पारिवारिक या सामाजिक वातावरण सिर्जना गराउन के गर्नुपर्नेछ भन्ने कुराहरूलाई पनि मध्यनजर राख्दै कार्यक्रमहरू हुनेछन्। त्यस किसिमले चाहिँ उहाँहरूप्रति व्यवहार हुनेछ, यसको सुनिश्चितता पनि म यहाँ अभिव्यक्त गर्न चाहन्छु। त्यति मात्र होइन, संसारका कैयौँ देशहरूमा कैदीबन्दीहरूलाई कैदमा रहँदाखेरि सिपका कुराहरू आउँछन्, काम गर्न सक्ने उहाँहरूको क्षमताका आधारमा उद्यम या उद्योग जस्ता कुराहरूमा सहभागी गराउने, सम्मानजनक श्रममा सहभागी गराउने, त्यसबाट उहाँहरूले आय आर्जन गर्ने र आय आर्जन मात्र गर्ने होइन, त्यहाँ असल आचरणका साथ उहाँहरूले गर्नुभएको काम व्यवहारले उहाँहरूको कैद मिना लगायतका उहाँले पाउनुपर्ने छुट लगायतका विषयहरूमा उहाँहरूलाई राहत हुने विषयलाई यसपटक हामीले गम्भीरताका साथ लिएका छौँ। मैले स्पष्ट पारेको छु, विभिन्न कारणले परिबन्धले समाजमा हुने घटनाहरूमा आपराधिक क्रियाकलापमा संलग्न भएका मानिसहरूलाई त्यसबाट बाहिर निकाल्नु पनि राज्यको कर्तव्य हो। त्यसकारणले यो एउटा सुधार गृह जस्तो बनोस्, यातना गृह नबनोस्, मानसिक यातना होस्, शारीरिक यातना होस्, त्यस्तो किसिमको कुनै पनि क्रियाकलाप नहोस् भन्ने कुरामा सरकार सचेत छ र गृह मन्त्रालय अत्यन्त सचेत छ। त्यसैले कैदीबन्दीहरूलाई सिपमूलक तालिमहरूमा सहभागी गराउने, कृषि कर्महरूमा पनि गराउनको निमित्त खुल्ला कारागारको अवधारणासहित विभिन्न उद्यममा उहाँहरूलाई लगाउन सक्ने, श्रममा उहाँहरूलाई लगाउन सक्ने, राष्ट्र निर्माणका कैयौँ योजनाहरूमा उहाँहरूलाई सहभागी गराउने र त्यो सम्मानजनक श्रमका आधारमा उहाँहरूले गर्नुभएको योगदानलाई त्यसलाई सूचीकृत गरेर, त्यसलाई अभिलेखीकरण गरेर उहाँहरूले पाउने सुविधाहरूमा त्यसलाई जोडेर अगाडि लिएर जाने बारेमा अलिकति फरक ढङ्गले काम भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो सँगसँगै बाल सुधार गृहका कुराहरू विशेष गरेर यहाँ आएका छन्। बाँकेको कुराकानी गर्दाखेरि यहाँ अनेकौँ समस्याहरू झेल्नु परेको हामीले बुझेका छौँ, थाहा पाएका छौँ। यसका लागि विशेष अभियान सञ्चालन गरेर र विशेष ढङ्गले जग्गा प्राप्ति गरी फास्ट ट्र्याकमा अलिक छिटो छरितो ढङ्गले वर्षौँसम्म लाग्ने कामबाट अलिकति अगाडि बढेर तत्काल गर्न सकिने कामहरूमा लाग्दै उहाँहरूको त्यो सुधार गृहको बसाइलाई पनि आवश्यक अनुसार, कानुनले भनेअनुसार र मानवाधिकारको रक्षा हुने गरी त्यो हनन नहुने ढङ्गले उहाँहरूको बसाइको सहजतालाई पनि मध्यनजर राख्दै तत्काल त्यस्ता सुधार गृहहरूमा अगाडि जानको निमित्त सरकार तिनै तहको सरकारसँग, अहिले केन्द्र सरकार तिनै तहको सरकारसँग चाहिँ समन्वय गर्ने कुरामा प्रतिबद्ध छ, कटिबद्ध छ। मान्य मन्त्रीज्यूले भर्खरै उठाउनु भएको विषयमा हामी एकदमै प्रतिबद्ध छौँ र गर्नुपर्ने कामहरू धेरै छन्। जब गर्नुपर्ने कामहरू धेरै छन्, धेरै हुन्छन्, त्यतिखेर सरकारले तदारुकता देखाउनु पर्ने हुन्छ, मन्त्रालयहरूले तदारुकता देखाउनु पर्ने हुन्छ र अघि पछिका भन्दा छिटो कदमहरू चाल्नुपर्ने हुन्छ। र अहिले हामी त्यस्तै छिटो कदम चालेर यस्ता सुधार गर्ने कुराहरूलाई निरन्तर चलिरहने ती अभ्यासहरूभन्दा अलिक फरक ढङ्गले गएर छिटोभन्दा छिटो त्यसलाई सम्पन्न गर्ने कुरामा कटिबद्ध भएर गएका छौँ। र केन्द्रबाट सङ्घीय सरकारले अवलम्बन गर्नुपर्ने चाहे नीतिगत कुराहरू हुन्, चाहे केही अड्किएका निर्णयहरूका कुराहरू हुन्, त्यसलाई तत्काल सम्बोधन गर्नको निमित्त हामी तयार छौँ। मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ, गृह प्रशासनसँग सम्बद्ध उच्च पदाधिकारीहरू यहीँ हुनुहुन्छ। म यहीँबाट हाम्रो मातहतका जति पनि उच्च पदस्थ अधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई निर्देश गर्न चाहन्छु कि कुनै पनि सुधारका कामहरू अड्किएका छन् लामो समय बिना कारण भने तिनलाई तत्काल फुटाउनको निमित्त म यहीँबाट निर्देश पनि गर्न चाहन्छु। यसो गर्न सकियो भने मात्रै हामी सुधारको बाटोमा अगाडि जान्छौँ, नत्र हामी गर्नेछौँ, यसो गरिनेछ, हुनेछ, गरिनेछ र हुनेछका बिचमा धेरै वर्षहरू खेर गइसकेका छन्। हामीले धेरै समय खेर फालिसकेका छौँ। अब खेर फाल्ने समय नै हामीसँग छैन। हरेक ठाउँमा आएको निराशाले हामीलाई छोएको छ। त्यो निराशाको एउटै कुरा हो कि हामीले छिटो काम गर्नुपर्नेछ, हामीले छिटो नागरिकले महसुस गर्ने गरी काम गर्नुपर्नेछ। अब कैदीबन्दीका कुराहरू मैले गरेँ, छिटो बाल सुधार गृहहरू निर्माण गर्ने कुराहरू मैले गरेँ, स्थानान्तरण गर्ने कुराहरू गरेँ, बन्दै गरेका जति पनि कारागारहरू छन् तिनलाई छिटोभन्दा छिटो निर्णय गरेर सम्पन्न गर्ने कुराहरू गरेँ। यसबिचमा कैद मिना माफीका कुराहरू पनि विवादमा आएका थिए। यसपटक हामीले कैद मिना माफीमा कुनै पनि किसिमको विभेद नहोस् भन्ने कुरालाई ध्यान दिएका छौँ। संविधानले, कानुनले दिएको अधिकार आवाज भएका, पहुँच भएका मान्छेले मात्र प्रयोग गरे भने त्यसले अराजकता निम्त्याउँछ, लोकतन्त्रको त्यो गलत अभ्यास हुन्छ। लोकतन्त्रले हरेक नागरिकलाई सुनिश्चित गरेको अधिकार उसलाई दिलाउनु हाम्रो कर्तव्य हो, राज्यको दायित्व हो। त्यसकारणले कैदीबन्दीहरूको माफी मिनाका विषयमा असल आचरण भएका कैदीबन्दीहरूले माफी मिना पाउने कुरा त्यो उनीहरूको अधिकारको कुरा हो। तर त्यो अधिकार प्राप्त गर्ने सिलसिलामा राजनीतिक दबाव, अन्य आर्थिक चलखेल लगायतका जुन गुनासोहरू आएका थिए, यसपटक त्यस्ता गुनासाहरू नआउन् र जसको कोही छैन उसको सरकार छ, कसैले पनि कुनै नेताको घर घरमा गएर चाकडी गर्नुपर्ने, कुनै उच्च पदस्थ कर्मचारीको सेवा गर्नुपर्ने, प्रभावित पार्नुपर्ने यस्ता कुराहरूलाई अन्त्य गर्नको निमित्त हामीले विशेष व्यवस्था गर्दैछौँ। चाँडै नै नियमावलीका रूपमा यो कुरा सम्बोधन हुँदैछ। यदि जो कोहीले असल आचरण व्यक्त गरेको छ र भनिएका मापदण्डहरू पुरा गरेको छ भने उसले त्यो आचरणका कारणले पाउनुपर्ने छुट सुविधा सजिलै पाओस्, कसैलाई चिन्न नपरोस्, कसैलाई कुर्न नपरोस् या कसैलाई प्रभावित पार्न नपरोस् भनेर यसपटक विशेष व्यवस्था गर्दैछौँ। चाँडै नै यसबारे यहाँहरूले थाहा पाउनुहुनेछ। र राजनीतिक संरक्षणका आडमा कसैले छुट पाउने, कसैले असल आचरण देखाउँदा पनि आफूले प्राप्त गर्नुपर्ने सुविधा प्राप्त नगर्ने, यस्तो दिनको अन्त्य गर्नको निमित्त गृह मन्त्रालय कटिबद्ध छ, प्रतिबद्ध छ। त्यो मात्र होइन, थोरै रकम बुझाउन नसक्दा पनि कैदमा बस्नुपर्ने बाध्यता कयौँ मानिसहरूको छ, हामीले देखेका छौँ। हो, गरेको अपराधको सजाय त सबैले पाउनुपर्छ, तर अपराध गरे जति मात्रै सजाय पाउने हो, त्योभन्दा बढी सजाय दिन पर्ने अवस्था आयो भने सरकारले सोच्नुपर्ने हुन्छ। त्यस्तो अवस्था पनि नआओस्। थोरै मैले सुनेको छु 2-4-5 हजार रुपियाँ नहुँदा पनि मानिसहरू कैदमा बस्नुपर्ने जुन परिस्थिति सिर्जना भएको छ, त्यस्तो कुरालाई अन्त्य गर्नको निमित्त हामी नीतिगत रूपमा सुधारका कार्यक्रमहरू लिएर आउँदैछौँ। र मैले अघि भने जस्तो विभिन्न राष्ट्रिय समारोहहरूमा, उत्सवहरूमा, दिवसहरूमा कैद मिनार माफी गर्ने परम्परामा कसैको चलखेल नहोस् र जो मान्छे त्यसका लागि योग्य हुन्छ उसले निर्बाध रूपमा उसका परिवारले त्यसका लागि आवेदन दिन सकुन् र कथम कदाचित कुनै राजनीतिक आग्रह पूर्वाग्रहका कारणले संविधानले दिएभन्दा अधिकार बढी अधिकार प्राप्त गरेर माफी मिनाका लागि खल्तीबाट नाम निकालेर राखिदिने अनि जसले चाहिँ साँच्चै नै माफी मिना पाउनुपर्नेछ उसको चाहिँ पहुँचै नभएर हुन नपाएको त्यो अवस्थालाई सदाका लागि अन्त्य गर्नको निमित्त गृह मन्त्रालय प्रतिबद्ध भएर बसेको छ। त्यसैले जति पनि कैदीबन्दी साथीहरू हुनुहुन्छ उहाँहरूलाई म यही समारोहबाट, यही मञ्चबाट स्पष्ट पार्न चाहन्छु कि तपाईँले आफ्नो आचरण हेर्ने हो, कहाँ शक्ति केन्द्र छ भनेर परिवारलाई दौडाउनु पर्ने दिनको अन्त्य गर्छौँ। त्यसकारणले यहाँहरूलाई यो सन्देश यहाँहरू समक्ष पुगोस् र म यो पनि अनुरोध गर्न चाहन्छु, जुनसुकै परिस्थितिका कारणले तपाईँको अपराधमा राख्नु भएको छ, यहाँबाट निस्किसकेपछि, कैद जीवनबाट निस्किसकेपछि तपाईँको सामाजिक जीवन राम्रो बन्न सकोस्, असल आचरणका साथ तपाईँहरू प्रस्तुत हुनुहोस्। म तपाईँहरूलाई त्यही भन्न चाहन्छु, त्यही शुभकामना दिन चाहन्छु। कतिलाई लागेको होला कि कुनै बेला मैले प्रतिपक्षमा हुँदाखेरि कैदीबन्दीमा भएका मान्छेहरूलाई किन छोडियो, किन चाहिँ यसरी निकालियो भनेको कुराले कैयौँ कैदीबन्दीहरूले मन दुखाउनु भएको उहाँको परिवारले भन्ने मैले सुनेको थिएँ। मेरो उद्देश्य हिजो पनि त्यही थियो, आज पनि यही छ। जो असल आचरणमा छ उसको कोही मान्छे नभए पनि सरकार छ भन्ने महसुस गराउनुपर्छ। तर कसैले पहुँचका आधारमा छुटै पाउनु नहुने छुट पनि लिएको छ, लाइन मिचेको छ, अर्काको अधिकार पहुँचका आधारमा मिचेर आफूले ग्रहण गरेको छ र त्यसको चाहिँ लाभ लिएको छ भने त्यस्ताप्रति लक्षित हो। त्यसैले कोही हुनु पर्दैन, जसको कोही हुँदैन त्यसको सरकार छ भन्ने कुराको महसुस गराउनको निमित्त हामी नियमहरू, नियमावलीहरू, कार्यविधिहरूमा गम्भीर छलफल गरिरहेका छौँ। आशा छ यसै वर्ष हामी यी जति पनि व्यक्तिहरू छन् तिनलाई सम्बोधन गर्न सफल हुनेछौँ। र विशेष गरेर आज यो क्षेत्रीय कारागार नौबस्ता बाँकेको यो क्षेत्रीय कारागार सम्पन्न गर्नमा जति पनि व्यक्तिहरू सहभागी हुनुभयो, जुन जुन निकायलाई यसलाई सघायो, म उहाँहरूलाई फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु। यो कारागार, यसको सञ्चालन अहिले त सुरुवात छ, नयाँ छ, एक ढङ्गको सहजता होला, तर विशेष विधिका मार्फतबाट यो सञ्चालन होस्। यहाँ कुनै पनि किसिमका मानवाधिकार उल्लङ्घनका गतिविधिहरू हुन नसकुन्, मानिसहरूको अधिकारलाई सङ्कुचित पार्ने कामहरू नहुन्, अत्यधिक बल प्रयोग हुने किसिमका गतिविधिहरू नहुन् र गरेको अपराधको बाहेक सजाय कसैले पनि भोग्नु नपरोस्, अमानवीय गतिविधिहरू कहीँ कतैबाट नहोस् भन्ने कुराको आशा र अपेक्षा पनि यहाँहरू समक्ष गर्न चाहन्छु। र देशका अन्य जुन निर्माणका लागि तयार भएका कारागारहरू छन् तिनको कार्य द्रुतगत रूपमा अगाडि बढ्नेछ।
कैदीबन्दीहरूलाई कारागारको क्षमताभन्दा अत्यन्तै धेरै सङ्ख्यामा राख्नु परेको जुन परिस्थिति छ त्यसलाई अन्त्य गर्नको निमित्त सरकार प्रतिबद्ध भएर लागि परिरहेको छ। त्यहाँभित्र भएका कैयौँ व्यथितिहरू छन्, त्यहीँभित्रै पनि विभिन्न किसिमका अपराधी क्रियाकलापहरू हुन सक्ने हुने जस्ता सूचनाहरू छन्। त्यसलाई अन्त्य गर्नको निमित्त पनि सरकार निर्मम भएर अगाडि बढ्नेछ र उनीहरूको अधिकारको सुनिश्चितताका लागि पनि सरकार प्रतिबद्ध छ। त्यो दायित्व हो। यसकारणले यो अधिकार, कर्तव्य कि दायित्व हो, यसलाई सही ढङ्गले सदुपयोग गरेर कोहीमाथि पनि अन्याय नहोस्, सबैलाई न्यायमा पहुँच पुगोस् भन्ने कुरामा हामी सजग छौँ, सचेत छौँ। यही कुरा यहाँहरू समक्ष राख्न चाहन्छु र फेरि पनि आजको यो कार्यक्रम आयोजना गर्नुहुने सबैलाई, विशेष गरेर कारागारसँग सम्बन्धित पदाधिकारीहरूलाई म विशेष धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।